काठमाडौँको एस्कल क्याम्पसमा अध्ययनरत स्मृति पौडेलले सामाजिक सञ्जालमार्फत सार्वजनिक रूपमा एक व्यक्तिको नाम लिँदै आफूलाई लामो समयदेखि सताएको आरोप लगाएकी छिन्। उनको भनाइअनुसार सुमित भट्टराई नाम गरेका व्यक्तिले झण्डै एक वर्षदेखि उनलाई सताइरहेका छन्। कहिले फेक अकाउन्ट बनाई सामाजिक सञ्जालमा बदनाम गर्ने, कहिले इमेल र ई-सेवा मार्फत अराजक सन्देश पठाउने र कहिले सार्वजनिक स्थानमा पछ्याउने। स्मृतिले आफ्नो कथालाई पहिलो पटक इन्स्टाग्राममा सार्वजनिक गरेपछि सामाजिक सञ्जालमा यो घटनाले निकै चर्चा पायो। उनले भनिन्, मैले लामो समयदेखि केही भनेकी थिइनँ, तर अब हद नाघिसकेको छ। मलाई आफ्नो घर वरिपरि, माइक्रोबसमा, परीक्षा केन्द्रमा समेत पछ्याइन्छ। उसले मेरो नाममा फेक अकाउन्ट बनाएर झुटो प्रचार गरिरहेको छ। स्मृति भन्छिन्, सुमितले आफूलाई शारीरिक रूपमा समेत छोने प्रयास गरेका छन्। उनी चढ्ने सार्वजनिक सवारी साधनमा उनी पनि चढ्थे। कहिलेकाहीँ सुमित परीक्षा हलसम्म आइपुग्थे। खाली कक्षा कोठामा पसेर डर देखाउने प्रयास गर्थे। स्मृतिले साइबर ब्युरोमा उजुरी दिएकी थिइन्, तर प्रमाणको अभाव भन्दै प्रहरीले खासै कडा कारवाही गर्न नसकेको उनले बताइन्। प्रहरीले सम्झौता गरायो, तर उनी अझै पनि त्यही गतिविधिमा संलग्न छन्। स्मृतिको आरोप अनुसार सुमित भट्टराईले एनएसयुको राजनीतिक पहुँच प्रयोग गर्दै आफूमाथि हुने कारवाहीबाट उम्कन खोजिरहेका छन्। उनका समर्थक साथीहरूलाई पनि गाली, धम्की र आक्रोश सहनु परेको छ। स्मृतिका अनुसार उनीमाथि गम्भीर खालको स्टकिङ, चरित्र हत्या, मानसिक हिंसा र सार्वजनिक बेइज्जती गरिँदै आएको छ। स्मृतिले अन्ततः आफ्नो पोस्टमार्फत एक विनम्र अनुरोध गरेकी छिन्। मलाई बस्न र पढ्न शान्त वातावरण चाहिएको हो। मलाई र मेरा साथीहरूलाई सुमितबाट टाढा राखिदिनुहोस्। मलाई शान्ति चाहिएको छ, डर होइन। हालैको जानकारी अनुसार सुमित भट्टराईलाई प्रहरी हिरासतमा लिइएको छ, तर कानूनी व्यवस्था अझै कमजोर रहेको भन्दै धेरैले कडा कानून र न्यायको माग गरिरहेका छन्। यदि तपाईँ पनि यस्ता घटना विरुद्ध हुनुहुन्छ भने आवाज उठाउनुहोस्। चुप बस्नु समाधान होइन। हामी सबैको साथमा सुरक्षाको ग्यारेन्टी हुनुपर्छ। Stand with Smriti, stand against harassment.